नमस्कार दर्शकवृन्द, हजुरहरूलाई जनाइदिउँ कि जस्तो प्रकारले कलकत्ता, दिल्ली अनि ठुल्ठुलो सहरहरूमा हामी नेपालीहरूलाई देखेर, हाम्रो अनुहारलाई देखेर चाइनिज है, मोमो, चिङ्की भन्ने सम्बोधन गरेर हाम्रो दिदीबहिनीहरूलाई भन्ने गर्छ। अनि दिल्ली जस्तो जग्गामा हामी गोर्खालीहरूलाई नचिन्नु त एउटा एकदम दुर्भाग्यको कुरो हो। किनभनेदेखि हामी गोर्खा जातिहरू भनेको चाहिँ हामी एउटा राष्ट्रिय सुरक्षा गरेर बस्ने जाति हो हामी है। त्यस कारणले गर्दामा हिजो अनि अस्तिको दिन दुईवटा भिडियो आयो। एउटा भिडियो कलकत्ताबाट आएको थियो, त्यो भिडियोको बारेमा हामीलाई थाहा लागेन कि कसले पोस्ट गरेको र को भनेर। अनि दिल्लीबाट जुन चाहिँ पोस्ट भएको थियो, त्यो पोस्ट भएको भिडियो हामीलाई जब जानकारी लाग्यो कि उहाँहरूसँग हाम्रो सम्पर्कमा आयो उहाँहरू कि को रहेछ के रहेछ, हामीले पत्ता लगाउँदाखेरि उहाँहरूसँग बातचित भयो र हामी उहाँहरूसँग बातचित गर्नेछौँ। र उहाँहरूको नाम रहेको छ रिङजी लामा अनि प्राकृति सुब्बा है, उहाँहरू हुनुहुँदो रहेछ र उहाँहरूसँग हामी बातचित गर्ने कोसिस गर्नेछौँ टेलिफोन मार्फतबाट है। र उहाँहरूसँग बातचित गरेर हजुरहरू समक्ष हामी लाइभ राख्ने कोसिस गर्नेछौँ। नमस्कार रिङजीज्यू,
हजुर हजुर।
अनि हजुरसँग प्राकृति सुब्बा पनि हुनुहुन्छ।
हजुर हजुर।
अच्छा रिङजीज्यू, हामीले हिजो अस्तिको दिन मात्रै एउटा भिडियो हजुरहरूको हामीले पायौँ है सोसियल मिडियाबाट।
हजुर हजुर।
अनि जस्तो प्रकारले त्यहाँनिर हामीले भिडियो देख्यौँ अनि हामीले सुन्यौँ पनि है।
हजुर।
र यो विशेष गरेर यत्रो ठुलो दिल्ली जस्तो जग्गामा हामी एउटा राष्ट्रिय सुरक्षा गरेर बस्ने गोर्खा जाति हो हामी है।
हजुर।
अनि यस्तो प्रकारको लालचनाहरू र यस्तो खालको सम्बोधन हामीलाई कस्तो किन गरिरहेको छ र के कारणले गरिरहेको छ? यो के यस्तो प्रकारको सम्बोधनहरू हजुरहरूसँग सधैँ घट्छ यस्तो घटनाहरू?
हजुर हजुर, प्राय नै घट्ने गर्छ।
हजुर। अनि हिजो जस्तो प्रकारले जुन चाहिँ मान्छेले हजुरहरूसँग त्यस्तो प्रकारको व्यवहार गर्यो है, उहाँहरूलाई के कस्तो प्रकारको पुलिसहरू या कुनै प्रशासनहरूले उहाँहरूलाई पक्राउ गरे कि गरेन त?
हजुर, पुलिसले अलिकति हेल्प त गर्यो, तर पनि अब त्यति शक्ति चाहिँ गरेन, किनभनेदेखिलाई अब कन्डिसन पनि हेऱ्यो उनीहरूले आएर अलिकति होइन मामला।
सुल्झिनु सक्छ भनेर चाहिँ पुलिसले त्यति फर्दर उयो गरेन। तर अब हामीले एक्सन लिनु चाह्यो र अगर यो चिजलाई अगर बढायो या फ्युचरमा केही हेल्पहरू चाहियो भने चाहिँ पुलिसले हामीलाई डेफिनेटली कल गर्नु भनेर चाहिँ नम्बरहरू दिएर गएको छ।
हजुर, यसको लागि चाहिँ फेरि के गर्यो भन्दा चाहिँ जब हामीलाई कल आयो अनि कल गरेपछि उनीहरूले they abuse actually, उनीहरूले अब्युज गर्दा चाहिँ फेरि मैले दुईपल्ट कल गरेर चाहिँ पुलिसलाई कम्प्लेन गरेँ इमर्जेन्सी कलमा।
हजुर हजुर हजुर।
अनि इमर्जेन्सी कलमा कल गर्दा चाहिँ उनीहरूले टिकट जुन रेज गरिसकेपछि चाहिँ दुईपल्टमा चाहिँ रेस्पोन्स दियो उनीहरूले। अनि they came to our place, उनीहरू यहीँनिर मालवीय नगरमा आयो। अनि उनीहरूले बोलाएर पुलिसले भन्यो कि चलो तपाईँहरू आएर बात गर्नु भन्यो। अनि फेरि हामी उनीहरूकोसँग बातहरू गऱ्यो। बात गर्दा चाहिँ फेरि यस एक्ज्याक्टली,
फलोअप चाहिँ एक्चुली हामीले नै लिएको, because पुलिसले त नेक्स्ट टाइममा त त्यो मान्छेहरू ल्याएर त त्यति फलोअप लिएन।
बादमा चाहिँ right yeah yeah guy yeah
तर we call them न, we ask them कि where is that guy, then he said कि
तो
अच्छा, के अरे रिङजीज्यू, यो मलाई भन्नुहोस् कि त्यो खास कुरा के भएको थियो, अलिकति जानकारी राखिदिनुहोस् न।
हजुर। ओके, एक्चुली के भएको थियो भन्दा चाहिँ अब हामी चाहिँ यहाँनिर वे वर्किङ here होइन, अनि काम गर्दा चाहिँ यहाँनिर काम गर्छ हामी, म र प्रकृति चाहिँ हामी दुईजना इन्स्टिट्युट चलाउँछ हामीले, मेकअप इन्स्टिट्युट है। अनि हाम्रो चाहिँ यहाँनिर स्टुडेन्टहरू त अब धेरै आउँछ, कतिजना स्टुडेन्टहरू आउँछ।
हजुर हजुर
अनि उनीहरूले चाहिँ अब नम्बरहरू सबैकोमा हुन्छ, उनीहरूले चाहिँ नम्बर चाहिँ मेरो रेफरेन्स चाहिँ नम्बर दिएछ उनीहरूले।
हजुर
हजुर, त्यो चाहिँ उनीहरूले पर्सनल म्याटरमा चाहिँ सायद कुनै लाइक
हजुर हजुर
बजाज फाइनेन्स,
फाइनेन्सको, बजाज फाइनेन्सको लागि चाहिँ नम्बर दिँदा चाहिँ रेफरेन्स दिएछ। अनि यो कल चाहिँ पहिला पनि आएको थियो। एकपल्ट कल आउँदा चाहिँ मैले उनीहरूलाई राम्रोसँगले सम्झाएर भनिदिएको थिएँ कि ऊ चाहिँ मसँग बस्दैन होइन, ऊ चाहिँ हाम्रो स्टुडेन्ट मात्रै हो, अब यो कुरा चाहिँ अब मलाई थाहा पनि छैन, तपाईँहरू आफै बात गर्नु भनेर भनिदिएको थिएँ।
हजुर
त्यति पनि they spoke me like very rudely, तर पनि मैले उनीहरूलाई सम्झाउने चाहिँ कोसिस गरेँ।
हजुर हजुर
अनि यसको बादमा फेरि after like in a month I got a call again. फेरि आउँदा चाहिँ उनीहरूले मलाई एकदमै गाली दियो।
हजुर
अनि आमा बाउको गाली दिँदा अब यो त्यो चोर सोर भन्दा, कोरोना मोमोज भनेर गाली दिँदा चाहिँ एकदमै सहनु
कोरोना मोमोज चोर।
हजुर
नसक्दा चाहिँ हामीले पुलिसको सपोर्ट लिनु करै लाग्यो। अनि पुलिसलाई इन्फर्म गरेर चाहिँ यो सिन भएको। अनि आउँदा चाहिँ फेरि अब हामीलाई बोलायो उनीहरूले, मैले भने सिधै चलो बात गर्छ भने फेस टु फेस बात गर्नु भनेर भने होइन। अन्त के भयो भन्दाखेरि पुलिसलाई भने हामीले हामीलाई मान्दैन, किनभने यो चाहिँ हाम्रो जातिमाथिको अत्याचार हुँदैछ, this is totally racism है।
हजुर
अब पर्सनली कुरा गरे अर्को कुरा हुन्थ्यो तर
हजुर हजुर
हिजो मात्रै पनि त आमालाई कोरोना भनेर लिटरली त्यो गल्लीमा मान्छेहरूले क्या, मतलब केटाहरूले, जवान केटाहरूले
हजुर।
हजुर
कोरोना भनेर आमालाई त्यसरी बोलायो अरे होइन। तर आमाले अब लडाइँ गर्नु चाहेन, because आमाकोमा टाइम पनि थिएन।
हजुर
अब फर्दर आमा फेरि एक्लै केटी मान्छे होइन, कोही बेला अब सबैकोमा त्यस्तो हिम्मत त हुँदैन।
हजुर
तर अब यस्तो कोरोना भन्ने यो हामीले रेसिजम चाहिँ झेली नै राखेको छौँ।
हजुर हजुर हजुर
हजुर, त्यो हजुर, उनीहरू त्यही गर्दा चाहिँ हामीले चाहिँ अन्त we wanted to meet them. त्यो हामीले भन्यो कि उनीहरूलाई ल्याउनु भन्यो।
हजुर
फेरि मालवीय नगर पुलिस स्टेसनमा चाहिँ हामीले भन्यो कि हामी त्यहीँ आउँछु भनेर भन्यो। अनि फेरि I don't know उनीहरूको फेरि त्यो क्लाइन्ट र जुन हामी मलाई कल गर्ने थियो, क्लाइन्ट अनि पुलिसहरू बिच के बात भयो, I have no idea about that.
हजुर। हेलो hello, माफ गर्नु होला, उहाँहरूसँग फोन नम्बर काटियो र हामी फेरि सम्पर्क गर्ने कोसिस गर्नेछौँ।
Okay,
novel corona virus को फैलने से रोका जा सकता है। खांसते या छींकते।
रिङजीज्यू, हेलो,
हजुर,
माफ गर्नु होला, त लाइन अलिकति काटियो कि।
that's fine, that's fine.
हजुर हजुर हजुर, कन्टिन्यू गर्नुहोस् न।
हजुर, अनि त्यो हुँदा चाहिँ फेरि हामीले भन्यो यो कुरा चाहिँ अब फोनमा होइन, we want to meet them होइन।
हजुर हजुर
यसरी चाहिँ अब हामीलाई चाहिँ हाम्रो जातिमाथि बोल्दा चाहिँ अब हामीले चाहिँ because we can not tolerate this thing, यो चाहिँ बहुत बडी बात हो भनेर चाहिँ हामीले भन्यो।
हजुर
अनि पुलिसलाई भन्यो नै नै हामी मान्दैन यसमा चाहिँ, this is not acceptable also.
हजुर हजुर
अनि त्यो भन्दा चाहिँ पुलिसलाई पनि उनीहरूले मना गर्नु सकेन। त्यसले गर्दा चाहिँ they called actually, पुलिसले उनीहरूलाई बोलायो। अनि लाजपत नगरमा चाहिँ सायद उनीहरूको अफिस भन्यो नि के भन्यो, अनि छ भनेर भन्यो।
हजुर
त्यसो हुँदा चाहिँ अन्त उनीहरू बोलाउँछ, चलो 5-6 बजी चाहिँ तपाईँहरू भेट्नु भनेर भन्यो, हुन्छ भनेर हामीले भन्यो सिधै will come to Malviya Nagar police station भन्यो भने हुन्छ भन्यो।
हजुर
पहिला चाहिँ डिस्कस भएको थियो हुन्छ भनेर।
हजुर
बादमा चाहिँ के हुँदाखेरि चाहिँ उनीहरू चाहिँ जुन चाहिँ मसँग लडाइँ हुने मान्छेहरू थियो, अनदर ग्रुप, उनीहरूले चाहिँ डाइरेक्ट पुलिससँग चाहिँ मिलेर चाहिँ उनीहरू चाहिँ उनीहरूसँगै आयो।
हजुर
फेरि आउँदा चाहिँ अन्तखेरि बाहिर पुलिस चौकी पनि छ यहाँनिर मालवीय नगरमा, अनि यही सामनेमै मलकै सामनेमा, अन्त पुलिस चौकीमा आउँछ भनेर भन्दा चाहिँ हुन्छ हामी त्यहीँ आउँछु भन्दा चाहिँ फेरि उनीहरूले रिक्वेस्ट गर्यो कि होइन होइन हामी तपाईँकै एरियामा आउँछ भनेर
हजुर
तर पुलिस चाहिँ मलाई यो मामलामा पर्सनली लाग्यो कि पुलिस चाहिँ अलिकति लिन भयो, किनभने पुलिसले पनि त्यो मान्छेलाई अलिक मजाले वार्न गर्नु सक्थ्यो होइन।
भन्यो। अलिकति
हजुर
किनभने हामीले तपाईँहरूको त्यो पुलिस स्टेसनमा आएर नै हामी बात गर्छु भन्दाखेरि पुलिसले भन्यो नि त यहाँ पुलिस स्टेसनमा नआउनु,
हजुर
हजुर तपाईँकै पब्लिक एरिया भनेर भन्यो।
पुलिस बुथमै आउनु या त तिमीहरूको त्यहाँ घरमै आउँछु, त्यहाँनिर मामला निप्टाउनु भनेको जस्तो पुलिसले चाहिँ अलिकति त्यति लिन नै मैले पाएँ क्या, मतलब
यस या पब्लिक एरिया भन्यो, क्याजुअल त्यति
हजुर।
क्याजुअली उयो गर्यो।
एक्ज्याक्टली।
तपाईँहरूले आफ्नो तर्फबाट एफआरआईहरू गर्नुभयो त्यो टाइममा?
हजुर, एफआइआर चाहिँ एफआइआर गऱ्यौँ न, किनभने उनीहरू आएर पुरा माफीहरू माग्यो होइन, सरी अब हामीले यस्तो गल्ती भयो, अब यो केटा चाहिँ सानो एजको छ, त्यसलाई अब नलेज छैन कसरी कस्टमरसँग बात गर्नुपर्छ यस्तो यस्तो भनेर उनीहरूले पुरा सरी फिल गर्दाखेरि चाहिँ फेरि हामीले त्यहाँबाट उनीहरूलाई भन्यो फर्दर कुनै यस्तो प्रकारको हामी पायौँ भने चाहिँ हामी चाहिँ पुरा
हजुर
तर even what I felt कि जुन मलाई जुन किसिमले चाहिँ फोनमा उनीहरूले जब मलाई अब्युज गर्दा चाहिँ उनीहरूको पछाडि चाहिँ तिन चारजना ग्रुप केटाहरू चाहिँ पुरा फोनमा पछिबाट पनि बोल्दै थियो।
कडा एक्सन लिन्छ भनेर लेखेर चाहिँ दिएको छ।
हजुर हजुर
अनि त्यो हजुर फेरि जुन उसको मैले भोइसलाई सुन्दा चाहिँ अलिकति ठुलै थियो केटा है, तर यहाँ आउँदा चाहिँ जुन यहाँनिर हाम्रो
हजुर
एकदमै सानो केटा ल्याएको थियो।
सामु आउँदा चाहिँ सानो केटा ल्याएको थियो, मतलब I think he is not like in more than 19 years I think so.
हजुर
त्यो अन्त मैले भने मतलब ये are you sure कि लाइक मतलब तिमी नै हो यो भन्ने गाली दिने मलाई भन्दाखेरि
Because he was not looking professional at all होइन।
एकदम। अनि भन्यो होइन म यो भन्यो, म यो भन्यो, अनि होइन होइन हुनै सक्दैन भन्यो, अनि this not possible, यो चाहिँ हुनै सक्दैन किनभने गाली गर्दाखेरि चाहिँ because अब हामी यति मेच्योर भएर हामी we also understand कि मान्छेको कता कता बोल्दा कुन आवाजले चाहिँ कति मेच्योरिटी आउँछ भने त्यो पनि सुनिन्छ होइन।
आफ्नो
हजुर हजुर
अनि उनीहरूले चाहिँ मलाई अलिकति हाइड गरे जस्तो लाग्यो, तर पनि अब बहिनीलाई चाहिँ मेरो बहिनी सानो बहिनी एकदमै ऊ पनि सानै, उसले यति कन्ट्रोल गर्नु सकेन।
हजुर
अनि आमा बाउको गाली दिँदा अनि हामीलाई हाम्रो जातिलाई कोरोना भन्दा चाहिँ एकदमै लाग्दा हामीलाई लाग्यो एकदमै मोमोज भन्यो चोर भन्दा अनि एकदमै लाग्यो।
कोरोना भाइरस तिमीहरू मोमोज होइन, मोमोजहरू भन्ने शब्द चाहिँ अब एकदमै
अनि त्यो भन्दा चाहिँ बहिनीले चाहिँ अन्त अलिकति थप्पड लगायो।
हजुर
अनि अझै मन त अब हुन्छ नि सबैलाई त्यस्तो आफ्नो जातिमाथि अत्याचार हुँदा चाहिँ होइन।
हो।
हजुर। अनि हजुर हजुर हजुर
अनि यो चाहिँ अब एउटा डिफेन्सको लागि पनि हामीले गर्नैपर्छ भन्ने चाहिँ what we felt दो। हजुर।
हजुर।
अनि अब उनीहरूले फेरि पुलिसले भने कि एउटा के भन्छ एउटा लेटर लेखिदिनुहोस् तपाईँले एसएचओलाई, अनि कि यसमा चाहिँ हजुर तपाईँको आवाज ब्रेक हुँदैछ।
हेलो, हजुर हजुर, भन्नुहोस्। हजुर
हजुर हजुर, फेरि पुलिसले अन्तमा चाहिँ के भन्यो भन्दा चाहिँ एउटा लेटर लेखिदिनु है, यसमा चाहिँ अन्त के लेख्नुपर्छ भन्दा चाहिँ अब कि अब यो कुरा चाहिँ यस्तो यस्तो थियो भनेर सरी माग्यो, मतलब डिसमिस टाइप होला भन्यो।
मतलब उसले सरी माग्यो, एनिवेज यसलाई चाहिँ अब मतलब अब हामीले माफी दिइसक्यौँ भनेर चाहिँ
अनि मैले भने ठिकै छ, यसमा चाहिँ पुरै म डिसमिस चाहिँ लेख्दिनँ, तर यस्तो कुरा चाहिँ रिपिटेड भयो भने चाहिँ कानुनले चाहिँ पुरै एक्सन लिनुपर्छ भनेर चाहिँ हामी चाहिँ कोर्टमै जान्छ भन्ने किसिमको चाहिँ लेटरमा चाहिँ हामीले पुलिसलाई पनि लेखेर दियो।
त्यहाँबाट चाहिँ हामी कोर्टमै जान्छ भनेर।
अनि I don't know अब यसको लागि चाहिँ कति अगाडि जान्छ, त्यो चाहिँ अब डिपेन्ड्स, सिचुएसनमा डिपेन्ड्स गर्छ।
तर every day we are facing this kind of problem.
Yeah, we are every day we are facing, not only we, हाम्रो चाहिँ के छ भन्दा चाहिँ जति पनि यो बाहिर हाम्रो नर्थ इस्ट भयो, नर्थ इस्ट भन्दाखेरि सिक्किम आउँछ तपाईँको, हाम्रो नागाल्यान्ड आउँछ, मणिपुर आउँछ।
हजुर, यही हजुर तपाईँहरूकै
बेसी कुनै पनि सानो आँखा भएको चाहिँ अब चिम्से आँखा भएकोलाई
हजुर, या एक्ज्याक्टली, या
हेलो, हजुर, तपाईँहरूको यो भिडियो
चाहिँ अब उनीहरूले तलको
ह्युमिलिएसन हुँदैछ यो चाहिँ।
सँगसँगै एउटा कलकत्ताबाट पनि एउटा भिडियो भाइरल भएको थियो, सेम चिज नै भएको थियो।
हजुर हजुर हजुर
उहाँ पनि के अरे नेपालीहरू के भन्छ चाइनिज के अरे सँग मिल्छ र नेपालीहरू एउटै हो, चाइनिज र नेपाली यिनीहरूसँग भाइरस हुन्छ, के अरे कोरोना भाइरस लिएर आएको छ भनेर यो भिडियो पनि कलकत्ताबाट आएको थियो है।
हजुर हजुर
र यस्तो के अरे यस्ता खालको बाँकीहरू जो छ हरेक ठुल्ठुलो महासागरहरू सरी जो सिटीहरू ठुल्ठुलो सिटीहरूमा भइरहेको छ है। र हजुरहरू वहाँनिर कस्तो प्रकारले र के गरेर बस्नुभएको छ है, र अलिकति सेफ्टी राखेर बस्नुहोस् तपाईँहरू, किनभनेदेखि यस्तो प्रकारको बातचितहरू आइरहेको छ र यसमा जो छ तपाईँहरू डटेर लड्नु सक्नुपर्छ, जस्तो प्रकारले हिजो लडेको थियो है। हजुर हजुर
एकदम एकदम एकदम, किनभने हामी एकदमै नडराउने अनि डर्दैन पनि कहिले पनि,
हजुर हजुर, डेफिनेटली।
हजुर
because we all are like एक त ह्युमन एम्पावरमेन्ट पनि हो, हामीलाई torture we can not tolerate those torture and all, अनि रेसिजम त बिल्कुल नै, अनि एकदमै अब हाम्रो छ
होइन, रेसिजम त वैसे पनि छ, सबै वर्ल्डमै छ, तर यहाँ चाहिँ एकदमै ज्यादै मात्रामा, एकदमै फेस टु फेस होइन, अब एकदमै भन्दा पनि एकदमै ज्यादै मात्रामा अब बाहिरै मान्छेलाई निक्लिने बित्तिकै।
इन्डियामा चाहिँ एकदमै फेस, हजुर, एकदमै भन्छ कि घरि भन्छ चिनकी सानो आँखा, घरि भन्छ के, घरि के, घरि के, so many things it happens है।
हजुर हजुर
तर अब कति यहाँनिर राम्रो एजुकेटेड मान्छेहरूले त त्यस्तो गर्दैन पनि। हामीले यहाँनिर दिल्लीमा we get a lot of support from other people also, किनकि यहाँको मान्छेहरू धेरै राम्रो पनि छ, सबैलाई हामीले पोइन्ट आउट पनि गर्नु सकिँदैन पनि होइन।
हजुर
तर अब but they really, yeah, but some of them they really need a like education भन्ने किसिमको चाहिँ मलाई लाग्छ कि उनीहरूलाई चाहिँ
तर some of them there are some classes अब त्यो खालको उयोहरू चाहिँ गर्छ
हजुर
कसरी चाहिँ एजुकेट गर्ने, या त फेरि हाम्रो आइडेन्टिटी के हो भन्ने क्वेसन चाहिँ आउँछ यहाँनिर। किनभने I think हामी चाहिँ अलिकति दबिएर बसेको छौँ भन्ने किसिमको चाहिँ we feel some time होइन, बुरा लाग्छ, एकदमै नराम्रो लाग्छ यस्तो कुराले चाहिँ। अब हामीलाई जहीँ पनि जाँदा चाहिँ हामी why only Nepali भन्ने कुरा चाहिँ क्वेसन चाहिँ वाइ भन्ने चाहिँ हमेसै हुन्छ है।
हजुर हजुर
यो कुरा चाहिँ अब तपाईँहरूले अब I don't know अब कसरी लान्छ त्यो चाहिँ है।
होइन। अब सोसियल मिडियाको
हजुर हुन्छ।
एक्ज्याक्टली,
होइन, हामी त के अरे यहाँ एकदम हजुरहरूमाथि नजर राखेर
थ्रु, केही न्युजको थ्रु, मिडियाले पनि अब हामीलाई सपोर्ट गर्नु सक्छ
न्याय चाहिँ
बसेको छौँ, जो देश
यो चिजलाई।
सपोर्ट, न्याय, सपोर्ट, जस्टिस सबैलाई हुनुपर्छ आजको दिनमा।
विदेशमा गएको छ, परदेशमा गएको छ है, उहाँहरूसँग हामी कन्ट्याक्टमै रहने कोसिस गर्छौँ है।
चलो हामीले त फाइट गरेर थप्पड।
अनि
भोइस क्र्याक
हेलो
हजुर, हेलो हेलो, हजुर,
हेलो hello,
hello
hello,
think
I think there is network issues.
Hello,
Hello, yeah, can you hear?
हजुर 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 हजुर, सुन्नुहोस् न, अगाडि अब यस्तो प्रकारको कुनै पनि प्रकारको घटनाहरू घट्नु सक्छ है, र त्यसमा जो छ हजुरहरूले सबभन्दा पहिला त आफ्नो कानुनको के गरिहाल्नु, डिफेन्स लिइहाल्नुहोस् है, कानुनको डिफेन्स लिइहाल्नुहोस्।
Hello, हजुर हजुर, सुन्दैछ हजुर, तपाईँहरूले सुन्नुहुँदैछ? हजुर
एकदम के अरे एक्लै एक्लै गएर त्यसलाई के अरे फेस गर्ने कोसिस नगर्नुहोस्, ग्रुपमा जानुहोस् है फेस गर्नुको लागि।
हजुर हजुर, एकदमै हजुर, गरिहाल्नु।
अनि कानुनको विशेष गरेर कानुनलाई हातमा नलिएर कानुनको सहारा लिने कोसिस गर्नुहोस्। हेलो हेलो
ए हजुर, एकदम भोइस, हजुर, नेटवर्कको इस्युज हो।
हेलो,
हेलो,
हजुर, मेरो सुन्नुहुँदैछ?
हजुर हजुर, सुन्नुहुँदैछ?
हजुर
हजुर हजुर, हेलो,
हजुर हजुर हजुर, नेटवर्क अलिकति प्रब्लम भइरहेछ, फेरि पनि काटिँदा भए पनि सुन्दैछु मैले है।
हजुर, अलिकति नेटवर्क इस्युज छ। हजुर हजुर
मैले भनेको नि तपाईँहरूलाई कि एकदम के अरे यस्तो प्रकारको कुनै पनि प्रकारको यस्तो खालको काण्ड भयो भनेदेखि एक्लै नगएर ग्रुपमा जानुहोस् अनि पुलिसको सहारा लिनुहोस्, कानुनको सहारा लिनुहोस् है।
हजुर,
हेलो
हजुर, फ्युचरमा तपाईँहरूलाई इन्फर्म गरौँला।
ए हजुर हजुर
हजुर,
हेलो,
हजुर हजुर हजुर, सुन्दैछ हजुर।
हजुर, हेलो,
दोबारा कनेक्ट गर्नुहुन्छ? हेलो, हजुर, फेरि गर्नुहोस् न। हजुर, फेरि कन्ट्याक्ट गर्नुहोस् न एकपल्ट।
हेलो,
उयो छैन, अडिबल छैन।
हजुर, म फेरि दोबारा लगाउने कोसिस गर्छु म तपाईँहरूलाई। मैले भन्दै थिएँ तपाईँहरूलाई कि यस्तो अगाडि यस्तो खालको कुनै पनि प्रकारको घटनाहरू घट्छ भनेदेखि तपाईँहरूले सबभन्दा पहिला त कानुनको सहारा लिनुहोस्
हजुर।
है, कानुनलाई हातमा लिने कोसिस नगर्नुहोस् अनि ग्रुपमा जानुहोस्, ग्रुपमा के अरे गएर यो कामलाई यो के अरे जुन चाहिँ जस्तो प्रकारको यो घटनाहरू घट्छ ग्रुपमा गयो भनेदेखि तपाईँहरू ज्यादा सेफ्टी हुनुहुनेछ
हजुर हजुर।
है। अनि अगाडि जो छ के अरे जो तपाईँहरूसँग जस्तो प्रकारको घटना घटे अब यो घटनाहरू नघटोस् है। अनि यस्तो प्रकारको घटनाले के हुन्छ भनेदेखि अब यति बेला जो छ एकदम यो कोरोना भाइरसको जो एकदम प्रकोप चलिरहेको छ है, विश्वव्यापी महामारी चलिरहेको छ है, र यसमा जो छ अलिकति तपाईँहरू पनि सतर्क रहनुहोस्, किनभनेदेखि तपाईँहरू नगरमा हुनुहुन्छ है। अनि तपाईँहरूले यसलाई जो छ अलिकति मान्यता लिएर घरदेखि बाहिर ननिस्किने कोसिस गर्नुहोस्। अनि तपाईँहरू बाहिर हुनुहुन्छ, घरदेखिको बाहिर हुनुहुन्छ र घरदेखिको बाहिर छ है, अनि हजुरहरू यस्तै पनि स्त्री जातिहरू हो, अलिकति आफ्नो प्रिकसन र आफ्नो सेफ्टी राखेर नै हिँड्ने कोसिस गर्नुहोस् है। अनि हेलो,
हजुर हजुर, सुन्दैछु हजुर।
हजुर, प्रिकसन राखेर हिँड्ने कोसिस गर्नुहोस् भन्ने मेरो।
एकदम एकदम यसको लागि चाहिँ एकदमै I mean अब आफूले पनि आफ्नो सेफ्टी त हेरेरै हुन्छ। It depends like an up to the situation, त्यो सिचुएसनसँगै हेरेर हामीले पनि चल्नु पर्यो है।
हजुर हजुर हजुर
अनि मौकामा पनि अब हामीले पनि अब त्यतिकै अब आफ्नो बुद्धि पनि लगाउनै पर्छ नि त, कहाँनिर कता गर्नुपर्ने है, त्यो पनि अब आफ्नो अवेरनेस पनि हुनु जरुरी नै छ।
हजुर हजुर
तर यस्तो किसिमको कुनै थिचोमिचो पनि लाइक न साह्रै सहनु पनि हुँदैन पनि हो, बेसी सह्यो भने त फेरि हामीलाई त्यही हो, अब तपाईँलाई थाहै छ।
हुँदैन, हजुर हजुर हजुर
तर अब यहाँ बोल्ने जग्गामा बोल्नु पनि पर्यो, नबोल्ने जग्गामा चुप लागेर बस्ने पनि पर्छ, यही नै अब हो, त्यही छ।
हजुर हजुर
अनि या एकदम हामी एकदमै सेफ्टी भएर बस्छ। Definitely yeah we will take a support from police also.
हजुर
जे पनि हुन्छ पुलिसलाई पहिला इन्फर्म गरेर फेरि उनीहरूसँग गरेर मात्रै हामीले we can take the action.
हजुर
अगर केही भयो भने त्यो पनि एकदमै पहिला दुईपल्ट गरेर एकदम पुलिसलाई बोलाएर पनि हामीले गरेर इन फ्रन्ट अफ पुलिस माथि नै हामीले त्यो जुन पनि छ उसलाई चाहिँ हिर्काउनु पनि अलिकति मौका पाइयो है।
हजुर
त्यो चाहिँ अलिकति सेटिस्फ्याक्सन भन्ने चाहिँ हुँदो रहेछ अलिकति।
हजुर हजुर हजुर
त्यो अलिकति it was a lesson for everyone actually.
हजुर हजुर हुन्छ हुन्छ, हजुरहरूले यसरी जानकारी राखिदिनु भयो अनि हामीसँग बातचित गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है। र हजुरहरूको यो हजुर
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है कि यो कुरालाई हाइलाइट गरिदिनु भएकोमा।
हजुर हजुर, अनि हामी सधैँ नै हजुरहरूको माथि हामी निगाह राखेको हुन्छौँ हामी है। अनि हजुरहरूलाई जस्तो पनि पर्छ हामीसँग सम्पर्क रहने, हामीसँग बातचित गर्ने, हजुरहरूले यसरी नै कोअपरेट गर्नुभयो भनेदेखि मिडियाको थ्रुबाट हजुरहरूको धेरै समस्याको समाधान हुनेछ। यो मात्रै होइन, अरू पनि कामहरूमा हजुरहरूले हाम्रो सहारा लिन सक्नुहुनेछ, हामीसँग बातचित गर्न सक्नुहुनेछ है।
हुन्छ हुन्छ, thank you so much है, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, हुन्छ
अनि thank you. हजुर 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 हजुर, thank you so much, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. र दर्शकवृन्द, यति बेला हामीसँग दिल्लीबाट डाइरेक्ट लाइभ गरिरहेको थियो, हामी लाइभ बातचित भइरहेको थियो र हजुरहरूको टेलिभिजन स्क्रिनमा राखिसकेको छौँ हामीले। र यो जुन चाहिँ हामीसँग बातचित गर्नुभएको थियो उहाँ हुनुहुन्थ्यो रिङजी लामा अनि प्राकृति सुब्बा है। र उहाँसँग हामीले बातचित गरेको थियो, किनभनेदेखि हजुरहरूलाई थाहै भएको कुरो हो कि हिजो मात्रै एउटा भिडियो भाइरल भएको थियो, जुन चाहिँ भिडियो चाहिँ दिल्लीमा घटेको थियो घटना है। र हामी गोर्खालीहरूमाथि, हामी नेपालीहरूलाई देख्दाखेरि उहाँहरूले तिनीहरूले जो छ दिल्ली जस्तो जग्गामा चाइनिज है, मोमो यस्तो प्रकारको धेरै प्रकारको नामहरूले सम्बोधन गर्ने गर्छ है उहाँहरूलाई। अनि इभन हिजोको भिडियोमा भनेको थियो उहाँहरूले कि हामीलाई चोरसम्म भन्यो भनेर है। र यसै विषय लिएर हामीले उहाँहरूसँग बातचित गर्न लागेको थियौँ र हजुरहरूले सुन्नुभयो होला उहाँको बातचित है। हजुरहरूको टेलिभिजन स्क्रिनमा हामीले राखिसकेको छौँ र आजको यो कार्यक्रम यहीँ नै हामी समाप्त गर्दछौँ। नमस्कार।